ट्रफी।
यसको घर विराटनगरै हो क्या?
उहाँ कहाँ पो प्रदेश 2 जस्तो लाग्यो। ल, अहिलेसम्मको नतिजा चाहिँ 0-0 नै छ। रमेश, कसले जित्छ जस्तो लाग्छ यसो अब अहिले हेर्दा?
यसो हेर्दा दुवै टिमको चाहिँ एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ होइन।
है?
प्लानिङ बोय पनि त्यस्तै छ, चर्च बोइज पनि त्यस्तै छ।
चर्च बोइज पनि।
यसो सपोर्ट चाहिँ मेरो आज प्लानिङ बोयलाई छ है।
हो?
प्लानिङ बोइजको सपोर्टमा हो म।
दर्शक कति हाराहारीमा छन् यसो अनुमान गर्दा?
दर्शक लगभग 2-3 हजारको हाराहारीमा छ।
छन्? 2-3 हजार छन् है?
छन्, 2-3 हजार।
यतिकोलाई उल्लेख्य भन्न सकिन्छ।
एकदम यो त धेरै उल्लेख्य छ।
र अहिलेसम्मको अवस्था 1-0 रहेको छ प्लानिङ बोइज। रमेशले भन्नु, रमेशको त 32वटा दाँतै छ क्या हो?
32वटा 36वटा पनि हुन्छ मेरो दाँत होइन।
आमामामा, यार, जसले जित्छ भनेको।
मैले चाहिँ मेरो सपोर्ट चाहिँ प्लानिङ बोइजलाई हो। जे होस् प्लानिङ बोइजले राम्रो खेलिरहेको छ, एक गोलको अग्रता कायमै राखेको छ अहिलेसम्म। अन्तिमसम्म हेर्न बाँकी छ कसले जित्छ भन्ने, अझै फाइनल भइसकेको छैन।
तर तिम्रो त 32वटै दाँत छ जस्तो लाग्यो।
धन्यवाद दाइ।
ल, यहाँ अब थ्रो भएको छ, अहिले थ्रो भएको छ। 1-0को पर स्कोर देख्न सक्नुहुन्छ, 1-0। अहिलेसम्मको गोल 1-0 रहेको छ 26औँ अन्तर्राष्ट्रिय बुढासुवा गोल्ड कपको। अहिले चाहिँ हाम्रो विदेशी पाहुना दाई लड्नु भएको रहेछ, त्यहाँ स्ट्रेचर बोलाइएको छ।
अहिले सञ्चालन भइरहेको प्लानिङ बोइज युनाइटेड काठमाडौँ र Happy Power Church Boys United Lalitpur बीच भइरहेको खेलमा
उडी त जुरुक्क हो।
प्लानिङ बोइज युनाइटेड काठमाडौँले 1-0 गोलले विजय हासिल गर्दै 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुपर गोल्ड कप 2082को च्याम्पियन प्लानिङ बोइज युनाइटेड काठमाडौँ। महेश खड्का, त्यसै गरी अजित अधिकारी, मनिष अधिकारी, संयम बस्नेत, पमिन राणा मगर, त्यसै गरी म्याच कमिसनर इन्द्र थापा मगर, रेफ्री इन्स्ट्रक्टर बलिदान राई र जेनरल कोअर्डिनेटर जनकराज सुनुवारज्यूलाई क्रमशः आएर आफ्नो यो मायाको चिनो ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्मानित हुनुभएको छ कर्पूरी न्युजबाट रश्मि प्रधान।
बेस्ट रिपोर्टर।
उहाँले नगद रु 11,000 सहित सम्मानित हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। कर्पूरी न्युजबाट रश्मि प्रधानलाई 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुपर गोल्ड कप 2082मा सम्मान गरिएको कुरा पनि म उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। म दुवै टिमका अफिसरहरूलाई जर्सी नम्बर 13 पूजन थापा
आजको man of the match.
Man of the म्याचको पुरस्कार जित्न सफल हुनुभएको छ।
Planning Boys United Kathmandu, player number 13 Pujan Thapa.
Man of the match final खेलको।
नगद रु 25,000 प्राप्त गर्नुहुनेछ। प्लेयर नम्बर 1 योगेश धिमाल, प्रतियोगिताको उत्कृष्ट गोलरक्षक, Planning Boys United, jersey number 1 Yogesh Dhimal, बधाई छ। उहाँले नगद रु 25,000 र ट्रफी प्राप्त गर्नुहुनेछ। डिफेन्डरको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको गर्न चाहन्छु। त्यसैगरी मेडल हस्तान्तरण गरिदिनका लागि म धरान सत्र समाज युकेका पूर्व अध्यक्ष राजु लिम्बूज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेलो।
म यो पुरस्कारको चेक हस्तान्तरण गरिदिनका लागि म धनकुटा जिल्ला फुटबल सङ्घका अध्यक्ष मणि चेम्जोङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Player of the tournament 4 Mingma Ghising, बधाई छ उहाँलाई। उहाँले नगद रु 25,000 प्राप्त गर्नुहुनेछ। Best Defender of the tournament, Planning Boys United.
ल।
कलर राम्रो लागेन मलाई, अलिक येलो भयो।
तिमीले फ्ल्यास हान्दाखेरि यहाँ त्यो चेकबोर्ड केही देखिँदैन रहेछ क्या।
प्लानिङ बोइजका मिङमा घिसिङ।
बेस्ट मिडफिल्डरको पुरस्कार जित्न सफल हुनुभएको छ Of the Power Church Boys United ललितपुरका प्लेयर नम्बर 22 रोहन कार्की, बधाई छ। उहाँले नगद रु 25,000 र मेडल प्राप्त गर्नुहुनेछ। प्लेयर
माथि गर्दा टल्किँदो रहेछ नि त, अलिकति मुनि नै डाउन गर्नुपर्ने।
ल।
त्यो चेकबोर्डलाई अलिकति तल, अलिकति तल गरिदिनु न, डाउन।
बेस्ट मिडफिल्डर चर्च बोइज एफसीका रोहन कार्की।
त्यो
Best striker of the tournament, it goes to
हो र, भोलि कोसँग छ?
नगद रु 25,000 र मेडल प्राप्त गर्नुहुनेछ।
बेस्ट कोच सञ्जित सिंह, जुन चाहिँ नेपालको हेड कोच पनि हुनुहुन्छ उहाँ, हेड कोच डाइरेक्टर। बधाई छ गुरु तपाईँलाई।
र नगद हस्तान्तरण गरिदिनका लागि म सुन्दर साउन्ड सिस्टमका प्रोप्राइटर सुन्दर श्रेष्ठका जर्सी नम्बर 7 प्रताप सिंह राईले 2 गोल गर्नुभएको थियो। झापा 11का जर्सी नम्बर 10 एरोन थापा मगरले 2 गोल गर्नुभएको थियो। त्यसै गरी झापा 11कै जर्सी नम्बर 13 राजेश दाहालले पनि 2 गोल गर्नुभएको थियो।
प्लानिङ बोइज दुई दुई गोल, सबैलाई 12-12 हजार बाँडिएको छ।
खेलाडीहरूले 12-12 हजार दामासाही रूपमा प्राप्त गर्नुहुनेछ। हाई स्कोरको पुरस्कार 35,000 दामासाही रूपमा 12-12 हजार प्राप्त गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। खेलाडीहरूलाई लाइनबद्ध रूपमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। जर्सी नम्बर 12मा हुनुहुन्थ्यो मिलन चामलिङ राई, त्यसै गरी जर्सी नम्बर 25 प्रमिजय, त्यसै गरी कोचमा हुनुहुन्थ्यो सुमन श्रेष्ठ भने टिम म्यानेजरमा हुनुहुन्थ्यो अशोक थापा।
Runner team.
United ललितपुरका टिम कोच, टिम म्यानेजर र खेलाडीहरूलाई ट्रफी, नगद ग्रहण गरिदिनका लागि पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टिम कोच, म नगद र ट्रफी ग्रहण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र यो प्रतियोगिताको पहिलो र दोस्रो पुरस्कार संयोजन धरान उपमहानगरपालिकाले गरेको र यो पहिलो र दोस्रो पुरस्कार पनि धरान उपमहानगरपालिकाले उपलब्ध गराएको कुरा पनि म जानकारी गराउँदै धरान उपमहानगरपालिकाप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
ब्रो, फोटो हानिदिनु ल यो।
पालिका
बेस्ट प्लेयर अफ टुर्नामेन्टले यो स्कुटी पाउनेछ। हेरौँ यो स्कुटी कसले पाउनेछ।
केन्द्र लिम्बूज्यूलाई पनि स्टेजमा आमन्त्रण।
सिलले चाहिँ कसले
होन्डा स्कुटी र वार्ड नम्बर 10 का वडा अध्यक्ष राईज्यूबाट
अलिकति थोरै छ, ठाउँ छ। हो हो।
केन्द्र लिम्बू र वार्ड नम्बर 10 का वडा अध्यक्ष विवेक राई उहाँहरूप्रति पनि विशेष धन्यवाद पनि दिन चाहन्छु।
प्लेयर अफ the tournament कसले पाउनेछ त हेरौँ न त। प्लेयर अफ the tournament 26औँ बुढासुबा गोल्ड कपको।
प्रतियोगिताको बधाई छ।
प्रताप सिंह राई।
प्रतियोगिताको उत्कृष्ट खेलाडी प्लानिङ बोइज युनाइटेड काठमाडौँ।
प्रताप सिंह।
फोन आउनु पर्नेमा।
Best player of the tournament, Planning Boys United Kathmandu.
सुरुमा bike कि स्कुटी के थियो सागरले
Player number 7, Pratap Singh Rai.
चढेर लिएर जाऊ।
चढ चढ।
सागर।
वितरणका निमित्त 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण गर्न चाहन्छु भने त्यसै गरी नगद हस्तान्तरण सांसद रमेश बस्नेतज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
विजेता टिम।
म प्लानिङ बोइज युनाइटेड काठमाडौँलाई 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुपर गोल्ड कप 2082 को विजेता बन्न सफल भएकोमा।
हजुर है।
26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुपर गोल्ड कप 2082 को सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। यो 26औँ अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुपर गोल्ड कप सफल बनाउनको निमित्त अल आफ्नो हुने सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई पनि विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।